कस्तो शरीर त लुलो रहेछ है, लुलो है। हड्डीहरू पनि छैन कि?
छ।
हड्डीहरू छ तर एकदमै लुलो हड्डी है, एकदमै लुलो।
हजुर।
यसरी उठाउँदा पनि तपाईँ पनि गल्नुभयो
अनि
हड्डीको समस्या उपचार चाहिँ हुन्छ भन्नुभएको छ डक्टरले चाहिँ। सुरुमा त घोपक्याम
हजुरलाई। ल ल चक्लेट पनि छ है।
Thank you.
नमस्कार भन्नु,
मेरो नाम आइसा राई, ए सारा राई पनि हो, आइसा दुइटै हो।
हजुरको नाम के के भन्नुभयो?
मेरो नाम सारा पनि हो अनि आइसा पनि हो।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 11 वर्ष पुगेँ।
11 वर्ष पुग्नुभयो है। कतिमा पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? कुन बोर्डिङ कि स्कुल, कहाँ
स्कुल बोर्डिङमै हो म।
बोर्डिङ?
सिद्धार्थ इङ्ग्लिस हो मेरो स्कुलमा, सिद्धार्थ।
ए, अनि स्कुल जाँदा चाहिँ तपाईँ केमा जानुहुन्छ, कसले पुऱ्याइदिनुहुन्छ?
मलाई बोकेर जानुहुन्छ अब आमा अनि मम्मी अनि हजुरबा दुवैजनाले।
कसले? ए, बोकेर जाँदा ल्याउँदै हजुरआमाहरूले जाने ल्याउने गर्नुहुन्छ है।
मेरो हजुर
अनि होमवर्कहरू गर्नु कतिको ट्यालेन्ट हुनुहुन्छ पढ्नुमा, कतिको पढाइ कतिको सुधार छ तपाईँको?
मेरो एकदम प्यारेन्ट चाहिँ छु म चाहिँ, अनि सबैभन्दा
कति रोल नम्बर कति छ क्लासमा?
मेरो रोल नम्बर 5।
5 हो। सबैभन्दा कुन सब्जेक्ट चाहिँ तपाईँलाई एकदमै मनपर्छ अनि सजिलो लाग्छ?
मलाई सोसल।
सोसल चाहिँ एकदम सजिलो पनि लाग्छ है।
हजुर।
अनि पछि गएर तपाईँले ठुलो अब भनौँ न एसएलसी पास गरिसकेपछि चाहिँ के लिएर पढ्ने विचार छ तपाईँको?
मलाई सोसल।
सोसलै हो।
हजुर
अनि तपाईँको त यो एकदमै अशक्त हुनुहुँदो रहेछ है।
हजुर।
अनि तपाईँले टोइलेट जानु सक्नुहुन्छ कि हुन्न? टोइलेट बाथरुम
म सक्दिनँ, मलाई मेरो मम्मीले लानुहुन्छ, मम्मीले।
सबै मम्मीले गर्नुहुन्छ?
हजुर हजुर
ए, तपाईँ खान सक्नुहुन्छ? ए, खानु चाहिँ आफै खानुहुन्छ है।
हजुर।
तपाईँलाई के मनपर्छ खानामा?
ए सक्दिनँ।
भन्नु न, भन्नु न, के मनपर्छ भन्नु त। ल अहिले म किनी पनि दिन्छु, के मनपर्छ सबैभन्दा भन्नु न। ए, चक्लेट मनपर्छ? डेरी मिल्क, फ्रुटी? फ्रुटी मनपर्छ
मलाई
हो? ल म फ्रुटी अहिले किनिदिन्छु है त। अहिले कति वर्ष पुग्नुभयो भन्नुभयो?
11।
11 है। कति फिट हुनुहुन्छ थाहा छ? नाप्नु भएको छ? नाप्नु भएको छैन है। समथिङ कति फिट हो हजुरलाई थाहा छ?
उहाँ चाहिँ मेरो ठुलो बा।
ठुलो भयो, नापेको छैन है अहिलेसम्म, नाप्नु भएको छैन है।
हजुर हजुर हजुर।
वेट कति केजी हुनुहुन्छ थाहा छ?
थाहा चाहिँ
थाहा छैन है। 11 वर्ष पुग्नु भएछ। समथिङ 2 फिट अझ अलि अझै बढी हुनुहुन्छ होला है।
होइन, अब त्यत्तिकै बसेको भने त।
हामी उभाएर देखाउँछ है त, हामी उभाउँछ ल, कत्रो हुनुहुन्छ उहाँ।
हातबाट उचाल्नु हुँदैन फेरि।
ए हो र, कहाँबाट उठाउनुपर्छ यस्तोमा?
हजुर।
अनि गमला फुलहरू
कस्तो कस्तो शरीर त लुलो रहेछ है, लुलो है। हड्डीहरू पनि छैन कि? हड्डीहरू छ तर एकदमै लुलो हड्डी है, एकदमै लुलो।
हजुर।
यसरी उठाउँदा पनि तपाईँ पनि गल्नुभयो,
दुख्छ अनि।
दुख्छ है, एकदमै गाह्रो हुँदो रहेछ है।
हजुर
सास फेर्न पनि गाह्रो हुन्छ।
हजुर। यस्तै भएर त पहिले पनि यस्तै हुन्थ्यो अनि
ए, अहिले अनि दबाईहरू के गरिरहनु भएको छ कि छैन?
गर्नुभएको छ
के भएको छ भन्नुहुन्छ डक्टरहरूले चाहिँ?
डाक्टरहरूले। मम्मीलाई थाहा छ।
मम्मीलाई मात्रै थाहा छ?
भन न तिमी भन, तिमीले इन्डियाको डक्टर देखाएको होइन जस्तै।
मलाई
बिर्सिनु भयो? दबाईहरू खाँदै हुनुहुन्छ कि छैन
अहिले त छैन दबाई दिएको, अहिले त दबाईले छैन, हामी दिनुभएको छ।
है? मैले पनि तपाईँको भिडियो युट्युबमा हेरेर आएको हो काठमाडौँबाट है। अनि अब धेरै नेपालीहरूले हेर्नु भएको छ होइन, तपाईँलाई सहयोग पनि गर्ने भन्नुभएको छ। तपाईँहरूको ब्याङ्क एकाउन्ट पनि रहेन है, पर्सनल नम्बरहरू रहेछ।
हजुर
अब हाम्रो यो दामी इन्टरटेनमेन्टमा पनि हामी तपाईँलाई सहयोग उठाइदिन्छौँ है त।
हुन्छ।
सबैजनालाई एकचोटि नमस्ते गरिदिनुहोस् त, यता यहाँ हेरेर है, क्यामेरामा हेरेर।
सबैलाई नमस्ते। नमस्ते।
उहाँले नमस्ते गरिरहनु भएको छ। दर्शकबिन, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको घर कहाँ हो, कुन ठाउँमा हो बताइदिनुहोस् न आफै।
मेरो घर यही हो, मेरो घर यही हो।
यहाँ भन।
मोरङको पथरी।
म पत्री संसारी 10 मोरङ।
कति 10 भन्नुभयो?
हजुर।
10 मोरङ के ठाउँ भन्छ यो गाउँलाई, के भन्छ?
प्रगति।
प्रगति टोल भन्छ।
हजुर।
उहाँको घर चाहिँ प्रगति टोलमा रहेको छ। दर्शकबिनहरूले चाहिँ सहयोग गर्नुहुन्छ भने पक्कै पनि नम्बरमा कल गर्नुहोला, हामीले नम्बर पनि छोडिदिएका छौँ। अनि अरू के के भन्नुहुन्छ हाम्रो दर्शकलाई?
रसिकहरूलाई।
के भन्नुहुन्छ? पछि म गएर पढेर ठुलो बन्नेछु, मलाई सहयोग गरिदिनुहोस् भनेर भन्नुहुन्छ?
हजुर। हजुर।
भन्नुहोस् त।
मलाई पछि
भन्नु, पछि म ठुलो भएर पढेर सबैजनालाई सहयोग गर्छु, अहिले मलाई सहयोग गरिदिनुहोस् भनेर भन्नु न है।
गर्छु। पछि म ठुलो भएर सहयोग गरिदिनु, सहयोग गरिदिन्छु, सबैहरूलाई सहयोग गरिदिनु होला मलाई।
अहिले चाहिँ मलाई सहयोग गरिदिनु होला, म बिमारी छु भन्नु है।
हुन्छ।
अनि कहिले उपचार चाहिँ कहिले गर्नुपर्छ भन्नुभएको छ डाक्टरले?
मलाई त्यो चाहिँ मलाई कहिले भन्नुभयो, कहिले पो काटी के भन्छ बिर्सिआएँ। मम्मीले भन्नुहुन्छ, मम्मीले अब
कहिले कहिले भन्नुहुन्छ?
12 वर्ष पुगेपछि बनेपा ल्याउनु भनेको छ
ए
बनेपा काठमाडौँ
होइन?
बा।
12 वर्ष पुगेपछि चाहिँ बनेपा काठमाडौँ लिएर आउनु भन्नुभएको छ डाक्टरले।
हजुर।
ए अहिले कति 11 वर्ष होइन त? अब 1 वर्ष छ है, 1 वर्षपछि काठमाडौँ जानुहुन्छ।
हजुर। हजुर।
हस् ल, दर्शक जतिजनाले पनि हेरिरहनु भएको छ अहिले उहाँलाई चाहिँ सहयोग गरिदिनु होला। उहाँको नम्बर हामीले छोडिदिएका छौँ, हेर्नु होला गएर। उहाँ अहिले 11 वर्ष हुनुहुन्छ। उहाँको घर चाहिँ पथरी मोरङ शनिश्चरे 10, कुन ठाउँ अरे यो, कुन टोल?
प्रगति टोल।
प्रगति टोलमा रहेको छ उहाँको घर। सबैजनाले यो भिडियो हेरिसकेपछि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार गरिदिनु।
हुन्छ, नमस्ते। नमस्कार।
मम्मी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
अनि के छ अहिले हाम्रो नानीको हालखबर, कस्तो हुनुहुन्छ उहाँ?
खै नानी त यस्तै छ, कस्तो
पहिलादेखि नै यस्तै हो है?
1.5 वर्षको भएर यस्तो भएको।
1.5 वर्ष, त्योभन्दा अगाडि चाहिँ राम्रै थियो।
पहिले त राम्रै थियो, अलिक 1.5 वर्षको भएपछि यस्तो भएको।
अनि के भएर यस्तो के समस्या हो भनेर डाक्टरहरूलाई देखाउँदा के भन्नुभयो त?
हड्डीको समस्या भन्नु।
हड्डीको समस्या भन्नुभयो। अनि उपचार हुन्छ कि हुँदैन, के सल्लाह दिनु?
हजुर। उपचार चाहिँ हुन्छ भन्नुभएको छ डक्टरले चाहिँ।
हजुर, उपचार हुन्छ भन्नुभयो। अनि कहाँ कुन हस्पिटलमा देखाउनु भएको थियो सुरुमा देखाउँदा?
हजुर। सुरुमा त घोपा क्याम्प अनि पथरी
हजुर हजुर,
अनि उता पनि देखाउनु भएको छ।
सबैतिर देखाएको।
कुन ठाउँमा देखाउनु भयो?
अनि अर्को उता पछिको एउटा हस्पिटल, के हस्पिटल भन्छ, नर्सिङ होम।
अहिले नर्सिङ है।
हजुर, नर्सिङ होममा पनि चेक गर्नुभएको छ।
अहिले तपाईँ हिँड्न पनि सक्नुहुन्न उहाँ। अनि अहिले अब कहिलेदेखि चाहिँ यो हाम्रो सुरु हुन्छ दबाई गर्ने, औषधिहरू खाने, यस्तो कहिलेदेखि?
अब दबाई त अब छिट्टै गर्दा पनि हुन्छ भन्नुभएको छ।
अहिले चाहिँ गर्नुभएको छैन
खासमा चाहिँ पहिले गरेको, एकचोटि गरेको।
गरेको है। अनि अहिले पनि हेर्नु न त्यहाँ हातहरू अहिले कस्तो लुलो रहेछ होइन। अनि हड्डीहरू भनौँ न, अगाडिको हड्डीहरू पनि एकदमै लुलो रहेछ।
हजुर। हजुर।
अनि त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ के कसरी गर्नुपर्छ, कुन तरिकाले भनेर भन्नुहुन्छ?
खोइ डक्टरले देखाएको छैन अब।
देखाएको छैन है। किन नदेखाउनु भएको त? के आर्थिक अवस्था कम भएरै हो?
अब हजुर हजुर
ए भनेपछि आर्थिक अवस्था कम भएर चाहिँ देखाउनु भएको छैन है।
हजुर।
ठिक छ, हामी यहाँ दर्शकहरूलाई हामीले भिडियो देखाइरहेका छौँ। हाम्रो सम्पूर्ण दर्शक नेपाली दर्शकहरू हुनुहुन्छ, देश विदेशमा सरेर बस्नुभएको दर्शकहरू यो भिडियो हेरिरहनु भएको छ। पक्कै पनि तपाईँहरूले यहाँ नानी देखिरहनु भएको छ, सानो नानी, उहाँलाई चाहिँ एकदमै आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दा चाहिँ उहाँको उपचार हुन सकेको छैन। तपाईँहरूलाई यो पनि म जानकारी गराउन चाहन्छु र उहाँको भिडियो हेरिसकेपछि तपाईँहरू हाम्रो नानीलाई सहयोग गर्न चाहनुहुने इच्छुक नेपालीहरूले चाहिँ सहयोग गरिदिनु होला। हामीले नम्बर छोडिदिएका छौँ, तल डिस्क्रिप्सनमा नम्बर छोडिदिएका छौँ र भिडियोको अगाडि पनि हामीले नम्बर छोडिदिएका छौँ। उहाँको मम्मीको नम्बर रहेको छ, उहाँलाई कल गरेर उहाँको बारे बुझेर सहयोग गर्न चाहनुहुन्छ भने जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। हामी पनि
म त अन्त छु यहाँ।
हजुर ल, हजुर हजुर हजुर, ए लिनु है हजुरलाई।
तपाईँ चाहिँ काठमाडौँबाट आउनुभएको कुन ठाउँ?
हुन्छ, हजुर।
ल ल, चक्लेट पनि छ है,
Thank you.
Thank you भन।
Thank you.
Welcome.
Thank you भन, thank you.
गाडी।